नमस्कार अनि हार्दिक स्वागत गर्छु मेरो फेसबुक लाइभमा। सबै दर्शक महानुभावहरूमा जय भीम, नमस्ते, जय किसान, जय जवान र जय नेपाल। म केही बेर पहिला पोस्ट गरेको थिएँ, खास गरी आज म लाइभ आउँछु र कृषि सम्बन्धी, सधैँमा चाहिँ अरू सम्बन्धी लाइभ आउँछु तर आज म कृषि सम्बन्धी लाइभ आउँछु भनेको थिएँ म, र त्यसैको सिलसिलामा म चाहिँ लाइभ आएको हो। र खास गरी सबै सम्बन्धी हामी गर्नुपर्छ, सबै सम्बन्धी आवाज उठाउनुपर्छ र त्यसैको दौरानमा आज मैले चाहिँ कृषि सम्बन्धी ल्याएको छु। खास युरोपमा कसरी किसानहरू कृषिबाट अगाडि बढेका छन् र किसानहरूलाई यहाँको सरकारले के के गरेको छ भन्ने विषयमा आज म कुराकानी गर्नेछु र मेरो अनुभव खास गरी साट्नेछु तपाईँहरूसँग। र तपाईँहरूलाई यदि कुनै क्वेसन छ, सवालहरू छ र मेरो अनुभव सम्बन्धी केही प्रश्नहरू छ भने तपाईँहरूले पर्सनल रूपमा अथवा तपाईँहरू कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। म त्यसको जवाफहरू फर्काउने कोसिस गर्नेछु। र खास गरी हामी नेपालीहरू किसानमा का छोराछोरी हुन्छौँ र केही मात्रामा नेपालीहरू अलिकति धनीमनीका छोराहरू छन्। लगभग चाहिँ हामी किसानी, खेती किसानी गरेका हुन्छौँ। र नेपालको खास गरी प्राय चाहे पहाडमा होस्, चाहे मधेसमा होस्, चाहे तराईमा होस्, होइन, सबै ठाउँमा किसानहरू का लागि राज्यले भन्छ 83% तपाईँको किसानीबाट 83% भन्थ्यो, त्यसपछि कृषिका पेसा मान्छे घट्यो भने 60% कति झारेको थियो, होइन। तर हकिकत त्यो होइन। त्यो किन चाहिँ मान्छे चाहिँ घट्यो, किसानी गर्ने मान्छे, त्यो अलिकति सोधखोज गर्ने जरुरी छ क्या। किनभने नेपालमा किसानहरूलाई चाहिँ किन चाहिँ नेपाल सरकारले अलिकति डोमिनेट गरेको छ त, होइन। नेपालमा सबैभन्दा बेसी धान उत्पादन हुने, गहुँ उत्पादन लगायत बालीनाली उत्पादन हुने ठाउँहरू कहाँ हो त? समथल ठाउँ हो। पहाड कति कुना कप्चाहरूमा जहाँ अलिकति हुन्छ त्यहाँ हो, होइन। तर ती यहाँ त्यहाँ चाहिँ यसले चाहिँ वन फडानी गर्ने लगायतका कामहरू गरेको छ, लगायत धेरै कामहरू छ। तर म आज ती धेरै कामहरू गर्न त गरेको छ र धेरै मान्छेहरूले पनि गरेको छ, राज्यले रोक्न पनि रोकिरहेको स्थिति छैन। र रोक्ने प्रयास गर्दा पनि अब उसले चाहिँ घुस, कसैसँग चाहिँ घुस लिने, कोहीसँग चाहिँ गरिबहरूसँग घुस लिने, धनीहरूसँग चाहिँ उल्टै घुस दिने राज्यको एउटा दोहोरो चरित्र छ। र जसको कारणले गर्दा नेपालमा किसानहरूलाई सबैभन्दा बेसी विभेद गरेको राज्यले हो र राज्य सबभन्दा ठुलो दोषी हो म भन्छु। यही गर्दाखेरि म युरोपमा केही दिन पहिला लास्ट आइतबारदेखि म निस्किएको थिएँ। अकियोतोरियो एरिया स्टेट गएको थिएँ, त्यसै गरी पोलिस गएको थिएँ, त्यसै कथियाज भन्ने ठाउँमा गएको थिएँ। र यहाँका किसानहरूलाई यहाँ त धेरै चाहिँ जग्गाहरू पनि त्यति छैन किसान नेपाल जस्तो धान उत्पादन गर्न सक्ने, नेपाल जस्तो गहुँ उत्पादन गर्न सक्ने, नेपाल जस्तो तरकारी बाली नाली हरियो सागसब्जी उत्पादन गर्न सक्ने त्यस्तो स्थिति छैन यहाँ, त्यस्तो ठाउँ पनि छैन क्या, माटो नै छैन यहाँ। यहाँ भनेको युरोपमा चाहिँ जस्तो नेपालको माटो छ, एकदम दोमट माटो छ, एकदम उर्वरा गर्न सक्ने एकदम उर्वर माटोहरू छ, त्यस्तो छैन युरोपमा। र म आज तुर्की पनि केही बेर चाहिँ अगाडि गएको थिएँ र तुर्कीमा पनि हेरेँ, त्यति चाहिँ नेपालको जस्तो माटो मैले भेटिनँ क्या। किनभने चाहिँ हाम्रो नेपालीहरूको माटो धेरै राम्रो माटो हो। र तर यहाँ चाहिँ म अलिकति के जोड्न चाहन्छु, जस्तो इजरायल पनि म गएको छु, लास्ट इयर म इजरायल गएको थिएँ। इजरायल भनेको त मरुभूमि देश हो नि, तर त्यहाँ चाहिँ कृषि क्रान्ति गरेको छ क्या र किसानहरूलाई सबभन्दा बेसी फाइदा दिएको छ नेपाल त्यहाँको सरकारले क्या। र म जुन लास्ट सन्डेदेखि युरोपमा किसानहरूलाई राज्यले के गरेको छ र कसरी यिनीहरू चाहिँ आफ्नो जिडिपी अगाडि बढाएको छ भन्ने विषयमा म रिसर्च गर्न गएको थिएँ। मेरो एउटा पेपर थियो र त्यो पेपर चाहिँ मैले पुरा गरिसकेको छु लगभग लगभग। र म त्यहाँ गएको थिएँ फिल्डमै घुम्नलाई, अनि सोधेँ किसानहरूसँग चाहिँ, दाजुभाइहरूसँग, खास गरी कसरी तपाईँहरू अगाडि बढ्नुभयो भनेर क्या। र यहाँ अहिले चाहिँ समर सिजन चलिरहेको छ। समर सिजनमा चाहिँ यहाँ अङ्गुरको खेतीहरू किसानहरू गर्नुहुन्छ, दाजुभाइहरू अङ्गुरको खेती गर्नुहुन्छ, त्यसै फ्रुटहरूको खेती गर्नुहुन्छ। तपाईँको यो अपुलहरूको खेती गर्नुहुन्छ, लगायतको खेतीहरू हुन्छ त्यो एरियामा। र त्यहाँको राज्यहरूले के गरेको छ भने किसानहरूलाई फर्स्ट फसल जुन हुन्छ त्यो फसलमा उनीहरूले कति लगभग मान्नुहोस् 1 लाख यदि उनीहरू कमाउँछ भने तिनीहरूलाई 1 लाखको सरकारले नै बजारबाट उनीहरूको खेतबाटै किनिदिने व्यवस्था गरेको छ यहाँ, होइन। सरकारले चाहिँ उनीहरूसँग ट्याक्स लिँदैन के, ट्याक्स नलिएपछि किसानहरू खुसी खुसीका साथ उनीहरू चाहिँ बेच्छ र मेहनत पनि गर्छ र धेरै मेहनत गर्छन्। त्यति मेहनत गर्नेहरूमा चाहिँ विदेशबाट मगाएका जस्तो नेपाल भयो, एसियाका देशहरूबाट कामदारहरू मगाउँछ र एसियाका कामदारहरूले काम गर्छन् र यहाँको किसानहरूले पनि सँगसँगै काम गर्छन् युरोपका। किनभने तपाईँको अरब जस्तो छैन यहाँ के, यहाँ मालिक पनि हुन्छ, सँगसँगै तपाईँसँग काम गर्छ। र यिनीहरूको एक दुईवटा म यहाँ पोइन्ट राख्न चाहन्छु जुन मैले चाहिँ देखेँ, चाहिँ सर्टकटमा राख्छु किन धेरै लामो चाहिँ लाइभ गरेर राम्रो होइन। मैले के देखेँ भने यिनीहरूलाई ट्याक्स फ्री चाहिँ एउटा छ होइन, बेच्छ उनीहरू ट्याक्स फ्री, सरकारको गाडी आफै जान्छ किनेर लिएर आउँछ। दोस्रो के छ भने सपोज यो सिजनमा उनीहरूले 1 लाख युरो यदि कमाएको छ भने अर्को सिजनमा उनीहरूलाई चाहिँ अब 6 महिनापछि अथवा 4 महिनापछि जुन आउँछ त्यो सिजनमा उनीहरूलाई चाहिँ लास्ट इयर उनीहरूले 1 लाखै कमाएको थियो, तर अर्को यो सिजनमा आएपछि उनीहरूले चाहिँ तपाईँको 50,000को उनीहरूको जो उत्पादन घटेछ भने यहाँको सरकारले के गर्छ भने 1 लाख रुपियाँ किनभने 1 लाख रुपियाँ बराबर पैसा दिन्छ, भलाइ 50,000कै उत्पादन भए पनि त्यसमा कुनै चाहिँ, किनभने उनीहरूले किसान भगवान भन्छ कि यहाँका मान्छेहरू, किसानले उत्पादन गरेको सामानहरू यिनीहरू बेसी युरो एभ्री इयर त्यहाँका त्यो मेरो डाटामा लगभग तपाईँको 150 किसानहरूले 1 अर्ब युरोको सिर्फ अङ्गुरहरू बेचेर थियो र अङ्गुरबाट उत्पादन गरेर दारू बेचेर त्यो विदेशमा निर्यात गरेको थियो। र त्यो विदेशमा निर्यात गरेपछि जति तपाईँको कच्चा पदार्थहरू विदेशमा निर्यात गर्नुहुन्छ तपाईँको जिडिपी बढ्छ के। त जिडिपी भनेको के हो त? अब तपाईँ गर्नु एउटा घरको बाहिरको पैसा बाहिरको पैसा तपाईँको देशमा आउँछ भने तपाईँको चाहिँ आर्थिक वृद्धि दर मजबुत हुन्छ के, होइन। र उनीहरू चाहिँ के गर्छ भने सरकारले उनीहरूलाई हरेक कुरामा उनीहरूलाई गाडीमा चाहिँ छुट दिएको हुन्छ, फ्रीमा गाडी किन्न पऱ्यो भने उनीहरू 2000 युरो, 2000 मतलब नेपालको लगभग 3 लाख रुपियाँमा उनीहरूलाई गाडी दिन्छ। ट्याक्स के धेरै तपाईँको माटो राम्रो छैन, तैपनि यिनीहरूले एक वर्षको सोच्नुहोस्, एक वर्षको दारू बेचेर 1 अर्ब युरो कमाउँछ एउटा स्टेटको चाहिँ किसानहरू, लगभग 150 किसानहरूले। त्यो 150 किसानहरूको पैसा कहाँ जान्छ त? उनीहरूको घरमा आउँछ के। त्यो घरमा आइसकेपछि के हुन्छ भने उनीहरूको व्यक्तिगत रूपमा त फाइदा भयो, तर राज्य त्यो पैसा कहाँ आयो त? राज्य त्यो युरोपको देशहरूमा जुन देशमा उनीहरू छ ती देशहरूमा आयो के। ती देशमा पैसा आइसकेपछि ती देशको एउटा जुन आर्थिक वृद्धि दर हुन्छ एकदम मजबुत हुन्छ र स्ट्रङ हुन्छ। तर जब स्ट्रङ भइसकेपछि के हुन्छ भने यहाँका नागरिकहरू स्वतन्त्र हुन्छन् र एउटा मेहनत गर्छन् के, र त्यो पैसाले गर्दा। अर्को कुरा म के जोड्न चाहेँ भने जस्तो नेपालमा यति धेरै जग्गाहरू छ, मानुस धेरै जग्गाहरू छ के, र नेपालका युवाहरूको पनि म एउटा के देख्छु भने युवाहरू हुन्छन् जति मेहनत के भन्छन्, हाम्रो मानसिकता एउटा गलत मान्छे छ, बाबुआमाहरूको पनि गलत मानसिकता त्यही खालको सब, खास गरी तराईका युवाहरू के छन् भने अरबमा जान्छन् भने हाम्रो केही पहाडका साथी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू युरोप, अमेरिका, अस्ट्रेलियाका देशहरूमा जान्छन् र मेहनत गर्छन् होइन। र मेहनत गरेपछि केही कुराहरू सिक्छन्, किनभने यहाँ टेक्नोलोजीहरू छ। र अरब जस्तो देशहरूमा पनि हाम्रा मधेसका दाजुभाइहरू त्यति मेहनत धेरै मेहनत गर्छ। तपाईँको मधेसका लगायत हामी नेपाली दाजुभाइहरूले यति धेरै मेहनत गर्छ विदेशमा आएर। नेपालमा टोइलेट सफा गर्नु, बाटोमा फोहोर छ भने फोहोर पनि फाल्नुहुन्न, तर युरोप आएर उहाँहरू चाहिँ टोइलेट पनि सफा गर्नुहुन्छ, फोहोरो पनि फाल्नुहुन्छ, अरू भाँडा पनि माझ्नुहुन्छ, अरूको जे गर्नुपर्छ सबै गर्नुहुन्छ होइन। यति धेरै मेहनत गर्नुहुन्छ। यदि देशबाट जानुहुन्छ भने उहाँ मेहनत किन गर्नुहुन्न? किनभने कहाँबाट युरोपबाट आएको छु अथवा अमेरिकाबाट आएको छु, क्यानाडाबाट आएको छु होइन। तर आफ्नै बाउ आफ्नै खेतमा काम गर्नको लागि लजाउनुहुन्छ होइन। त्यो एउटा कमी हो युवाहरू पनि। र गभर्मेन्टको एउटा कमी म देख्छु, गभर्मेन्टले ट्याक्स पेलेको हुन्छ, ट्याक्स यति धेरै लगाएको हुन्छ हरेक कुरामा। एउटा कृषि सामग्रीमा म लास्ट इयरमा गएको थिएँ नेपाल चाहिँ, एउटा हलोको सामान लिएर म गएको थिएँ इन्डियामा, किन नेपालमा एउटा सियो पनि उत्पादन बनाउन सक्दैन भने कहाँबाट किन्ने होइन। इन्डिया गएको थिएँ सामान किन्न, त्यहाँबाट लिएर आउँदाखेरि उसले नेपाल गभर्मेन्टको बोर्डरको भन्सार नाका छ नेपालीबाट पर्सेन्ट ट्याक्स लगाएको छ। ऊ छैन, मुर्गी छैन, त्योभन्दा धेरै मसला लगाइदियो कि मलाई। मैले के भने म फिर्ता गरिदिन्छु, होइन फिर्ता तपाईँ गर्न सक्नुहुन्न, तपाईँ यहीँ राख्नुहोस्। लास्टमा कृषिको नाममा के गर्यो उनीहरूले दिएन कि होइन। नम्बर मैले जोड्न के भने किसानहरूलाई उनीहरूलाई चाहिने हरेक सामग्रीहरू नेपाल सरकारले कि त फ्रीमा दियोस् कि त ट्याक्स फ्री गरोस् के। र किसानहरूको लागि चाहे त्यो किसान कुनै देश भन्छ नि, कुनै पनि इन्डिया, नेपाल अथवा अरू कुनै देश नभओस् कि किसान भनेको चाहे त्यो इन्डिया होस् चाहे नेपालको होस्, सबैको सम्बन्ध हुनुपर्छ। र किसानलाई खुला रूपमा उनीहरूलाई ल्याउन चाहिँ पात्र मिलाउनु नेपाल सरकारले। जस्तो कि उनीहरू उत्पादन गरेको सामानहरू राज्यले खेतमै गए त्यहाँको नेपाली स्थानीय उनीहरू चाहिँ जरुरी छैन। लास्ट इयर उनीहरूले उ गर्नुपर्छ कि फिफो भन्छ त्यसलाई चाहिँ, त्यो उनीहरूले चाहिँ एउटा जो डाटा राख्नुपर्छ मिनिमम, त्यो डाटाको हिसाबले उनीहरूले निकाल्नुपर्छ। लास्ट इयर यसको यति आम्दानी भयो भने यसपालि यसलाई यति नै बराबरको यसलाई दिने, तर सबै सबै आफू लिने होइन। त्यो जति सामान हुन्छ उसलाई आफू किन्न पर्छ कि किन्दैन कि जरुरी छ। र किसान यदि चाहिँ किसानलाई अहिले के छ नेपालमा भने नेपाल सरकारले उठे यो भन्छ नि जिब्रोको हिसाबले उसले के के म गरेको छु, यो गर्नुपर्छ त्यो गर्नुपर्छ सबै थोक भन्छ। तर किसान सबैभन्दा बेसी विभेदमा नेपाली किसानहरू छन् नेपालको राज्यमा, र राज्यले उनीहरूलाई जहिले भेद गरेको स्थिति छ। म एउटा सानो उदाहरण दिन्छु। मेरो घर जहाँ छ नेपालको रूपन्देही जिल्लाको एउटा रोहिणी गाउँपालिका छ, त्यहाँ मेरो घर छ। त्यो घरमा मेरो बुवा आमा गर्नुहुन्छ, किसानी गर्नुहुन्छ र राजाकै पालामा थियो। त्यसपछि लोकतन्त्र आयो, ठुलो गणतन्त्र आयो, ठुलो छोटे छ र त्यो गाउँमा बाटो छ। बाटो किनकि यहाँ चमार बस्तीहरू छ र त्यो एरिया भनेको कस्तो छ भने मान्छे पढे लेखा धेरै छैन र त्यो एरिया भनेको किसानहरूको एरिया सबभन्दा राम्रो छ। धान उत्पादन यति धेरै राम्रो हुन्छ, गहुँ उत्पादन हुन्छ, माटो यति राम्रो छ होइन। एरिया मैले भन्दा एरिया धेरै ठाउँमा छ होइन। र राज्यले किसानहरूको लागि के गरेको देखिँदैन। अस्ति सरकारले पनि एउटा किसानको लागि बजेट छुट्याएको थियो, त्यो सबै किसानहरूको बजेट कता लगायो त सब पहाडतिर लगाइदिएछ। तराईमा हिजो चामल चामल मसीको चामल चाहिँ बजेट छुट्याइएन होइन। मैले होइन, त्यस्तो गर्नु हुँदैन थियो कि, किनभने किसान भनेको हिजो पूर्व मेचीदेखि पश्चिम महाकालीको तराई परेको छ, सबै धान उत्पादन छ, किसानीहरू त्यहाँ छन् ओरिजिनल होइन। र यहाँको उत्पादन गरेको तरकारी भयो, खेती भयो, अनि धेरै तरकारीहरू यहाँ युवाहरू जो चाहिँ विदेश जान चाहन्छ उनीहरू रोकेर किसानीमा प्रेरित गरोस् न होइन। धेरै सिँचाइको सुविधा गर्दाखेरि अहिले भने राज्यले एउटा कुन पार्टीको आफूमा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो भने आफ्नो कार्यकर्तालाई मात्र दिने, बोरिङ सिँचाइको बोरिङहरू हस्तान्तरण गर्ने नगर्ने के मल खाद युरिया जसलाई चाहिएको छ, जो ओरिजिनल छ, जो जसको साँच्चीकै जो किसान छ त्यो दिँदैन कि होइन। किनभने त्यो किसान हो होइन, ऊ चाहिँ किसानी हो र तर चाहिँ भोट दिएको छैन भने कुनै पोलिटिकल पार्टीले उसलाई चाहिँ मल पनि दिँदैन र उसलाई चाहिँ विभेद गरिन्छ कि। मैले भन्न खोजेको भने मेरो एक्सपिरियन्स, यदि नेपालमा युवाहरूलाई स्वरोजगार बनाउनु छ भने नेपाल सरकारले उनीहरूलाई ट्याक्स फ्री गरोस्। उनीहरूले जुन एउटा लाल पूर्जाको हिसाबले उनीहरूले चाहिँ लाल पूर्जाको मतलब उत्पादनमा उनीहरूले बिक्री गर्ने नेपाल सरकारले किनोस् गएर, उनीहरूको घरमै गएर किनोस्। बजारमा तपाईँको जस्तो अन्तर्राष्ट्रिय बजारमा को मूल्य बराबर त्यो चाहिँ त्यहाँ गएर किनोस् कि उनीहरूको धानहरू किनोस्, उनीहरूको चामल किनोस्, उनीहरूको गहुँ किनोस्, उनीहरूको आलु किनोस्, उनीहरूको प्याज किनोस्, उनीहरूको हरेक थोक किनोस्, फ्रुटहरू किनोस् र त्यो फ्रुटहरू किनेर त्यसले विदेश सप्लाई गरोस् कि होइन। विदेश सप्लाई गरेपछि फाइदा के हुन्छ भने विदेशको पैसा फाइदा हुन्छ, नेपालको जिडिपी अगाडि बढ्छ र नेपाल सरकार धनीमा जान्छ। धनी को हुन्छ भने जनता धनी हुन्छ, तब सरकार धनी हुन्छ। जब जनता चाहिँ किसानहरू जब चाहिँ अगाडि बढ्छ तब देश अगाडि बढेको हुन्छ। त्यस कारणले दर्शकवृन्द आज म यो कुरा राखेँ र यहाँ चाहिँ साँच्चीकै भएको राज्यले 1 लाख रुपियाँ यदि चाहिँ तपाईँ उनीहरूको नफा हुन्छ किसानको भने उसले त्यति नै बराबर फेरि अर्को सिजनमा त्यति नै दिएर उसले चाहिँ 50,000 भएको छ भने उसले 50,000 रुपियाँ आफूलाई गएर त्यो पैसा त्यो अर्को देशमा पठाउँछ। तिनीहरू मार्केट हेर्छ कुन देशमा यो सामानको भ्यालु बेसी छ। जस्तो अब तपाईँको हरियो तरकारीहरू अङ्गुरहरूको सबभन्दा बेसी माग कुन देशमा छ त अरबमा छ भने यिनीहरूले युरोपबाट सिधा अरबमा पठाउँछ। अरबमा पठाएपछि त्यहाँको मान्छेहरू किन्छ र फाइदा हुन्छ, उनीहरूले चाहिँ बेसी पैसा तान्छ। सपोज अरबले पनि अब अङ्गुरहरूको खेतीहरू बेसी सफाहरू छ भने तिनीहरूले अरब हेर्दैन, फेरि अफ्रिका हेर्छ क्या। अफ्रिकामा चाहिँ कुन देशमा चाहिँ अङ्गुर अथवा लोकल चाहिँ प्रडक्टहरू हरियो तरकारीहरू हुँदैन, तिनीहरू त्यो देशमा चाहिँ सरकारले को एउटा टिम छ र त्यो टिमले त्यहाँ पठाउँछ र त्यो त्यहाँ पठाएपछि यिनीहरूले मिनिमम त्यो पैसाहरू ल्याएर आफ्नो देशमा ल्याउँछ। किसानले यिनीहरूले क्यास दिने भयो, सरकारको मान्छेले गएर किनेर ल्याउनु भयो। र सरकारले के गर्छ, आफू त्यो प्रोडक्टलाई राताराती त्यो देशमा पठाएर तुरन्त थोकमा किनेर लिएर आउँछ। त्यो फाइदा कसरी भने देशको फाइदा हो, किसान खुसी, राज्य खुसी, देश खुसी होइन, जिडिपी पनि अगाडि बढ्यो। यसरी युरोप देशहरू पनि अहिले किसानी गरेर र किसानलाई इज्जत र मान मर्यादा गरेर किसानलाई भगवान मान्छन्। किसानलाई यहाँ मैले भने किसानलाई कसैले औँला पनि ठडाउँछ अथवा कुनै पनि मान्छे कि इभन म तेस्रो देशको मान्छे हो, यदि म किसानलाई डोनेट गर्छु भने मलाई चाहिँ सजाय गरिन्छ यहाँ, किनभने किसान हो। यहाँ कस्तो छ भने विभेद हुँदैन कि, यहाँ जात देखिँदैन, धर्म देखिँदैन, देखिँदैन कि मान्छे नेपालमा जुन एउटा आफू आफूले होइन कि टोटल फरक, यहाँ जात छैन कि होइन, यहाँ धर्म पनि देखिँदैन। यहाँ किसानी म गरेको छु भने मलाई टोटल सुविधा हुन्छ, गभर्मेन्टले दिन्छ। अर्को कुरा म यहाँ जोड्न खोजेँ भने यदि तपाईँ एउटा क्षतिपूर्ति स्वरूप किसानलाई एउटा सुविधा के पाएर भने तपाईँ यहाँ छ भने थर्ड तपाईँले एउटा हाउस कन्टेन्ट बनाउनु पऱ्यो भने त्यसमा 10 युरो लाग्छ कि सिग्नेचर गर्नलाई। किसानबाट सिग्नेचर नगराइकन तपाईँ हाउस एउटा घरमा बस्न सक्नुहुन्न, त्यो क्षतिपूर्ति हो तिनीहरू। 10 युरो भनेको नेपालको लगभग 1500, यानि कि लगभग 1500 2000 रुपियाँ हो होइन। त्यो क्षतिपूर्ति हो कि किसानहरूलाई होइन। र अर्को पनि क्षतिपूर्ति के छ भने यहाँको जस्तो अब सार्की अब यहाँ पनि हुन्छन् कि जाको अवस्थामा कुनै दिन घरमा, तर किसानहरूलाई त्यसरी क्षतिपूर्ति दिएको छ कि सरकारले होइन। नेपाल सरकारले पनि यसरी गरेर अगाडि बढ्छ र आफ्नो लोकल उत्पादनहरू अगाडि बढाओ, लोकल उत्पादन अरू देशमा बेचोस् कि होइन। र युवा दाजुभाइहरूले के गर्नु हेर्दै हुनुहुन्छ, मेरो फेसबुक भिडियो हेर्दै हुनुहुन्छ, म उहाँले के आग्रह, जति मेहनत तपाईँ चाहिँ विदेशमा गर्नुहुन्छ नि त्यति मेहनत गरेर आफ्नो खेतमा काम गर्नुहोस्। हो, मलाई थाहा छ मेरो फेसबुकमा रहने दाजुभाइहरू हुन्छ जो उहाँको जग्गा छैन, गरिब हुनुहुन्छ, तर यो गरिबी भनेको राज्यको हो कि राज्यले चाहिँ तपाईँहरूलाई नोकरी दिनुपर्छ, राज्यले तपाईँहरूलाई चाहिँ सुविधा दिनुपर्छ कि जसको भूमिहीन छ। मेरो फेसबुक लाइभमा प्रायः मेरा दाजुभाइहरू हुनुहुन्छ जसको भूमि नै आफ्नो छैन होइन, जसको आफ्नो एक धुर जग्गा पनि छैन कि अरूको जमिनमा सुकुम्बासी भएर बस्नु भएको छ होइन। सबभन्दा गरिब हामी हो कि हामीमाथि चाहिँ धेरै अत्याचार भएको छ कि, तर कि राज्यले सबैलाई चाहिँ त्यसरी गर्नुपर्छ र जग्गा सबैले बराबर बाँडिदियो भने जहाँसम्म लाग्छ कोही पनि चाहिँ गरिब हुँदैन। जस्तो यहाँ छ कि म एउटा घर किन्न सक्छु तर म चाहिँ धेरै जग्गा किन्न पाउँदैन, किनभने जग्गा धेरै किन्यो भने के हुन्छ, मान्छेमा विभेद हुन्छ, धनीको विभेद हुन्छ, गरिब गरिब हुन्छ, धनी धनी हुन्छ। नेपालमा त्यो सिस्टम छैन। राज्यले त्यो गर्नुपर्छ, सबै बराबर गरिदिन्छ सबलाई, कुनै जरुरी छैन त्यो सानो होस् ठुलो होस् जो होस् सबलाई बराबर गर्यो भने जहाँसम्म लाग्छ विकास गर्न सकिन्छ। र युवाहरू जो विदेश पलायन हुँदै हुनुहुन्छ उहाँहरूलाई रोकेर आफ्नै देशमा खेती किसानीहरूलाई जस्तो अब म मान्छु कि नेपाली युवाहरू के गर्छ भने विभेद छ कि आफू ठुलो बन्ने, टोइलेट पनि साफ नगर्ने घरमा हुँदा, तर बाहिर आउँदाखेरि टोइलेट पनि साफ गर्छ, तपाईँको 55 डिग्रीमा काम पनि गर्छ होइन। त्यो एउटा कमी युवाहरूको के जति मेहनत तपाईँ 50-55 डिग्रीमा त्यसको आधामा काम गर्नु छ भने गाउँमा तपाईँको बाबामा तपाईँलाई खुट्टा ढोक्छ, त्यतिखेर तपाईँको एरियाका दाजुभाइहरूले खुट्टा ढोक्नुहुन्छ। त्यस कारणले यस्ता कुराहरू हामी कहिले पनि लजाउनु हुँदैन, डराउनु पनि हुँदैन र काम गर्नुपर्छ। र जति मेहनत हामी अमेरिका अथवा अरबमा काम गर्छौँ त्यसको आधा हामी लाग्छ आफ्नो देशलाई अगाडि बढाउन सक्छौँ, आफ्नो समाज अगाडि बढाउन सक्छौँ। तर अर्को कुरा राज्य सबभन्दा यो ठुलो काम के हो राज्यको कि राज्यले तपाईँहरूलाई रोक्न सक्नुपर्छ। राज्यले किसानहरूलाई ट्याक्स फ्री गरिदिनुपर्छ, राज्यले किसानहरूको सिँचाइको सुविधा प्रशस्त रूपमा गरिदिनुपर्छ। राज्यले जात धर्म केही पनि हेर्नु हुँदैन र एरिया हेर्नु हुँदैन, चाहे त्यो पहाड होस्, चाहे त्यो मधेस होस्, चाहे हिमाल होस्, चाहे जोसुकै होस्, त्यस्तो गर्नु भएन होइन। त्यसो गरेको खण्डमा अहिले भएछ, त्यस्तो गर्नु हुँदैन कि त्यस्तो गरेन भने जहाँसम्म लाग्छ धेरै राम्रो हुन्छ र किसानहरू चाहिँ अगाडि बढ्छ। र त्यसै यदि गरिएन भने के हुन्छ थाहा छ, देश झन् गरिब हुन्छ, देशभन्दा पनि जनता जब गरिब हुन्छ देश आफै गरिब हुन्छ। किन हामी चाहिँ धेरै हामी चाहिँ कर्जाका छौँ। जन्मेदेखि मेरो छोरा लगभग तपाईँको 30-35 हजारको कर्जामा डुबेको छ होइन। त्यो उत्पादनहरू विदेशमा निर्यात गर्दैन। हामी एउटा तपाईँको hello Henry Warren from America, you are watching me video. I'm talking about the agriculture in Nepal and I'm comparing agriculture in Nepal and in Europe country, how European country they are developing in about the agriculture, how they improve, how they make a GDP every day is growing from the agriculture, how the agriculture play a role important to the agriculture को विषयमा म कुरा गरिरहेको छु। सो मैले यहाँ भन्न खोजेको के भने किसानहरूले चाहिँ राहत दिनुपर्छ सरकारले। सिँचाइको सुविधा छैन अहिले पनि मधेसमा हेर्नुहुन्छ भने सिँचाइको सुविधा छैन। अब पहिला चाहिँ कति पानी पर्थ्यो, कति पानी आउँथ्यो, अहिले पानी नै छैन। किन छैन? किनभने त्यो वन फडानी गरियो क्या होइन। वन हरेक घरमा चाहिँ हामी रुख पनि रोप्नुपर्छ होइन, किनभने रुख रोप्यो भने कमसेकम फाइदा हुन्छ होइन, हामीलाई अक्सिजन निस्किन्छ। यहाँ धेरै रुख छैन कि नेपाल जस्तो ठुल्ठुलो चाहिँ तपाईँको रुख पनि छैन यहाँ, तर यिनीहरूले उत्पादन गरेछ। म तपाईँलाई भने नि के भने इजरायल अरब जस्तो छ, त्यसले आफ्नो उत्पादन टमाटरदेखि लिएर गोल के के छ सामानहरू, सानो सानो एउटा रायोको सागहरू विदेश निर्यात गर्छ नि।
र त्यहाँ टेक्नोलोजी गर्छ क्या। हामी कति अहिले चाहिँ मूर्ख म भन्छु, किनभने नेपालमा यति राम्रो चाहिँ माटोहरू छ, त्यहाँ उत्पादन नगरेर नेपालीहरू पनि इजरायल पर्छ, सिक्नुपर्छ, सिकाउनुपर्छ हामी सबैले। थोरै भए पनि मेहनत गरौँ, किसान गरौँ न, जुन देशकोले जुन व्यक्ति किसानलाई, किसान चाहिँ त्यो मान्छे होइन, म त्यो भन्छु, त्यो मान्छे होइन कि, किनभने हामी किसानको छोरा, हाम्रो रङ रङमा छ, खुनमा छ कि, कण कणमा छ कि, होइन। हामीलाई थाहा छ किसान कसरी गर्छौँ, हामी मेहनत गर्छौँ होइन। तर हाम्रो एउटा मात्रै कमी कमजोरी के हो भने हामी विभेदको एउटा दिमाग छौँ, विभेद हामीभित्र छ कि त्यो ठुलो जात, सानो जात, यो पहाडी, यो मधेसी, यो जनजाति, यो गणा ढेकनमा के पनि किसानीमा धर्म हुँदैन, कुनै संस्कृति हुँदैन। धान उत्पादन गर्नु धानले कहिले पनि जात हेर्दैन होइन। त्यस्तै तपाईँको अनेक तरकारीहरू हुन्छ, ती तरकारीहरू के गरोस्, मेरो सारांशमा अन्त्यमा आइसकेको छु। सारांश मैले भन्न खोजेको भने नेपाल सरकारले नेपाली किसानलाई के गरोस्, किसानहरूको उत्पादन गरोस् र उनीहरूले उचित जरुरी छ अब त्यो सामान किनेर चाहिँ विदेश निर्यात गरोस् क्या, अथवा काठमाडौँ लगायत एरियाहरूमा जहाँ बजारहरू छ त्यहाँ गएर सुपथ मूल्यमा बेचोस् क्या होइन। र उनीहरू अर्को वर्षदेखि के गरोस्, यदि सपोज यो वर्ष उसले 1 लाख रुपियाँको किनेको छ भने राज्यले भने अर्को वर्ष यदि उत्पादन कम भए पनि उनीहरूलाई चाहिँ 1 लाखै दियोस् क्या, क्षतिपूर्ति त्यो हुन्छ। र त्यसै गर्दाखेरि किसानहरूको मनोबल बढ्छ र उनीहरू त्यो पैसा के गर्छ, लगानी किसानीमा गर्छ र अगाडि बढ्छ र गरिबी हुनेछ होइन। टिका दिदी यहीँ हुनुहुन्छ, दिदी नमस्ते। किन दिदी तपाईँहरू जस्तो मान्छेले धेरै काम गर्न सक्नुहुन्छ किसान सम्बन्धी। किसानलाई प्रमोसन गरौँ, किनभने हामी हिजो पनि एउटा स्ट्याटस लेखेको थिएँ, आमा र धान जुन हुन्छ नि उत्पादन गर्छौँ, आमा र धान भनेको एउटै भन्छु कि, किनभने आमाले पनि हामीलाई दुध खुवाएर ठुलो गरेर भएको छ भने धानले पनि हामीले खाएर ठुलो भएको हो। र धरती जुन छ नि त्यो किसानको धरती हाम्रो छ, त्यसले पनि हामीलाई ठुलो बनाएको छ र त्यही माटोमा हामी खेल्यौँ कुद्यौँ ठुलो भयौँ। मैले भन्न खोजेको भने राज्यले यी कामहरू गर्यो भने उनीहरूले जस्तो सामग्रीहरू हुन्छ नेपालमा, अब कम्पनीहरू चाहिँ के चाहिँ अब एउटा हलो चाहिँ हामीले किसानहरूलाई अहिलेको अवस्थामा हलो चाहिएको हुन्छ, एउटा खुर्पा चाहिएको हुन्छ क्या। त्यो खुर्पा किन्नलाई हामी इन्डिया जान्छौँ भने, खास गरी मधेसका साथीहरू जान्छन् भने उहाँहरूलाई नेपाल सरकारले 5 रुपियाँको खुर्पा छ भने 3 रुपियाँ उनीहरूलाई ट्याक्स लगाइदिएको छ होइन। 3 रुपियाँ ट्याक्स लगाएर कहाँबाट चाहिँ गर्ने, जतिको मुर्गी त्यतिको मसला लाग्छ, कहाँबाट तिर्ने कि, मार्केट छैन, राज्यले सामान किन्दैन, धेरै गाह्रो छ। त्यस कारण मेरो अन्तिम सुझाव के हो कि ट्याक्स फ्री गरोस्, उनीहरूको सामान उत्पादन गरोस्, समयमा के अरे तपाईँको मलहरू उत्पादन गरिदियोस्, विभेद नगरिकन, किनभने विभेद अहिले टन्नै छ नेपालमा, विभेद नगरोस् होइन, जात नहेरोस्, धर्म नहेरोस्, संस्कृति नहेरोस्, केही पनि नहेरोस्, म यो आग्रह गर्न चाहन्छु। र जो हेर्नुभएको मेरो भिडियोहरू, तपाईँहरू दाजुभाइहरू जति मेहनत तपाईँहरू अरबमा लगायत अरू अन्य देशमा गर्नुहुन्छ, त्यस आधा मेहनत नेपालमा गएर गर्नुहोस् आफ्नो घरमा। र जहाँ नेपालमै हुनुहुन्छ भने थोरै मेहनत गर्नुहोस्, नलजाउनुहोस्, टोइलेट सफा गर्नुहोस्, सफा गर्नुहोस्, उठाएर कोदालो खन्नुहोस्, खन्नुहोस्, तर मेहनत गर्नुहोस्, थोरै मेहनत गर्नुहोस्, तपाईँ आफ्नो उत्पादन गर्नुहोस् र तपाईँ त्यो उत्पादनलाई बिक्री गर्नुहोस् के, बिजनेस गर्नु, अरूको गुलाम होइन कि आफू मालिक बन्न सिक्नुहोस्। जब तपाईँ मालिक हुनुहुन्छ भने जहाँसम्म लाग्छ दुनियाँले इज्जत गर्छ, तपाईँको पर्सनल रूपमा चाहिँ त्यो विकास हुन्छ र अगाडि बढ्छ। आजको यो टपिक म यहीँ अन्त्य गर्छु र मेरो लास्ट सारांश पनि यही हो कि नेपालमा किसानहरूलाई चाहिँ राज्यले छुट दिनुपर्छ, राज्यले उनीहरूको मार्केटको उनीहरूको सामानहरू किनिदिनुपर्छ होइन। उनीहरूलाई चाहिँ ब्याजमा ट्र्याक्टर, निर्ब्याजमा ट्र्याक्टर अथवा अन्य कुनै सामग्री किन्न चाहन्छ भने उनीहरूलाई निर्ब्याज चाहिँ दिनुपर्छ, राज्यले प्रोभाइड गर्नुपर्छ होइन। त्यो गऱ्यो भने एकदम राम्रो हुन्छ। र मेरो म जुन गर्थेँ मेरो पेपरको पनि यही उद्देश्य हो, किनभने त्यो रिसर्च पनि मैले त्यही हिसाबले गरेको हो। र त्यो मेरो मलाई चाहिँ यो रिसर्च गर्न सघाउने खास गरी प्रोफेसर डाक्टर कोस्तान्तिनो इराकाबुले, उहाँलाई म विशेष धन्यवाद दिन्छु, किनभने उहाँले मलाई भन्नुभएको थियो, दिनेश चाहिँ कृषि किसानको छोरा हो, किसानी गरेको छ, किसानीहरूको चाहिँ कसरी यिनीहरू चाहिँ जिडिपी अगाडि बढाएको छ भन्ने विषयमा उहाँले मलाई त्यो प्रमोट गर्नुभएको थियो, इन्करेज गर्नुभएको थियो, म त्यही भएर रिसर्च गरेको थिएँ, खुसी छु। र यो कुराहरूलाई चाहिँ नेपालमा जो हेर्नुभयो, जो फेरि हेर्नुहुन्छ, सबै दर्शकबिनहरूलाई म यही आग्रह गर्छु कि कमसेकम एकचोटि हेर्नुहोला र कसरी उत्पादन गर्न सकिन्छ, कसरी मालिक बन्न सकिन्छ त्यो गरौँ होइन। जरुरी छैन अरूको चाहिँ गएर भाँडामा टोइलेट सफा गरौँ, अरू गरौँ होइन, जरुरी छैन। आफू मालिक कसरी बन्ने, किन सम्पत्ति छ, गर्न सकिन्छ, राज्यले दबाब दिन सक्छ, दबाब दिउँ, तर गरौँ। यही भन्न चाहन्छु आजको यो भिडियोमा। आजको यो भिडियो पनि म यहीँ छु। जय नेपाल, जय भीम, नमस्ते, नमो बुद्धाय।